हेलो साथीहरू, के छ हाल खबर? सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ जेठ 19 गते, आज चाहिँ सार्वजनिक यातायात चल्दैन भन्थ्यो। बाइक चाहिँ चल्न दिएको छ कि छैन त्यो पनि थाहा भएन, किनभने म आज भर्खर, आज सधैँ बिहान निस्किन्थ्यो, आज चाहिँ अलिक राति नै निस्केँ, के अरे के बोलेको होला हौ, काममा निस्किसकेको छु। सधैँ बिहान निस्किन्थ्यो, आज चाहिँ सार्वजनिक यातायात बन्द भनेर मलाई काम गर्नु चाहिँ मन थिएन, त्यही पनि यसो निस्किनु त भनेर निस्किदिएको। 10:30 भइसकेको छ, खानासाना खाएर निस्किसकेको छु म चाहिँ। सधैँ बिहान निस्किन्थेँ 10:30 बजे। त्यही हो, आज चाहिँ अब आजबाट चाहिँ खै केही समयको लागि अब उनीहरूको सरकारको माग पुरा न के अरे सरकारले माग पुरा नगरुन्जेलसम्म बन्द गर्ने कुरा गरेको छ। खै मैले चाहिँ सुनेअनुसार यो इनड्राइभ पठाउ पनि बन्द गर्ने जस्तो कुरा गरिरहेको रहेछ होइन। अब इनड्राइभ पठाउ पनि रातो नम्बर प्लेटले अब बोक्नु नपाउने यताउति यान त्यान भनेर खै यसकै विषयमा हो कि अरू कोही कुरामा उनीहरूको के के कुरामा होला बन्द गरेको छ आज सार्वजनिक बन्द यातायातहरू होइन। सो त्यही भएर आज चाहिँ त्यस्तै त्यस्तै कुरा आएको छ, बजारमा हल्ला चलिरहेको छ होइन। अब पठाउ इनड्राइभ बन्द भयो भने त रोजगारी धेरै हट्छ, किनभने धेरैजना रोजगार पाएको छ होइन पठाउ इनड्राइभबाट। खै आन्दोलन चाहिँ अब सार्वजनिक यातायात बन्द खै के के माग छ त्यो त मैले राम्रोसँग हेरेको पनि छैन। सायद अब के के कुरामा बन्द गरेको आज, बन्द भन्नाले अब सार्वजनिक यातायात चाहिँ नचल्ने बनाएको छ, नचल्ने रे अब खै केही समयको लागि भन्दैछ। हेरौँ अब के हुन्छ होइन। पठाउ र इनड्राइभ नै बन्द गरिदियो भने त अब कति मान्छेले काम गरेर अब रोजगार अब घर चलाइरहेको हुन्छ नि त। अब मैले पनि त अब इनड्राइभ गरेरै अब घरमा यसो पैसा दिने, घर चलाउने गरिरहेको छु भने चाहिँ अब यस्तो भयो भने त लास्ट गाह्रो हुन्छ है, बन्द भयो भने त। अब खै अब किन बन्द गर्नु खोजेको, के गर्नु खोजेको त्यो थाहा भएन होइन। बन्द चाहिँ गर्नु हुँदैन, बरु यसको लागि केही व्यवस्थित गरेर अब के हो कसो हो होइन गरेर गर्नु चाहिँ गर्नु भयो भने चाहिँ राम्रो हुन्छ होला सायद। किनभने म एक्लै होइन नि त, मैले त अब यो गरेर आफ्नो परिवारहरूलाई सपोर्ट गरिरहेको छु नि त हल्का भए नि होइन। मैले मात्र होइन, कतिजनाले त आफ्नो घर परिवार पनि चलाइरहेको छ यो कुरा, यो कामले होइन। त्यही भएर यसलाई चाहिँ बन्द गर्नु हुन्न, किनभने यो भरे रोजगार पाइरहेको छ मान्छेहरूले होइन।